बेला तपाईँ घर दैलो अभियानमा हिँडिराख्नु भएको छ हैन? घर दैलो अभियानमा हिँडिरहँदा तपाईँले मतदाताहरूसँग कस्तो प्रतिक्रियाहरू पाउनु भएको छ, उहाँहरूको सुझाव सल्लाहहरू कस्तो पाउनु भएको छ, के छ भनिदिनुहोस् न।
यति बेला म क्षेत्र नम्बर 3 को घर दैलोमा घुमिराखेको अवस्था छ। म फैज अहमद खान, मेरो चुनाव चिन्ह तारा हो र नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेदवारी दिइराखेको अवस्थामा छु म। अहिले क्षेत्रमा घुमिराख्दा जनताहरूको सबभन्दा ठुलो गुनासो के छ भने जो नेता आयो अहिले जितेर गयो, हाम्रो दैलोमा कहिल्यै आएन भन्ने कुरा एक नम्बर प्रमुख गुनासो यो छ। त्यहाँ जाने बित्तिकै ए को आयो को आयो भनेर भनिरहेछन्, यो यिनीहरू जहिले जिताएर पठायो कहिल्यै आउनन् भन्ने किसिमको कुरा हो। मैले के भन्छु भने जो साथीहरू जित्नु भएको छ या जित्नेवाला हुनुहुन्छ, भोलि जो जित्नुहुन्छ घर दैलोमा, जसको घर दैलोमा गएर भोट माग्नुभएको छ फेरि एकपटक पुग्दिन पर्छ, यो कुरा आयो। अर्को कुरा, हामी यो क्षेत्रमा हुँदाखेरि धेरै किसानका बस्ती छन्, सबै किसानहरूको एउटै गुनासो छ, यो देशमा मल कहिल्यै पाएनौँ हामीले, न राजाको बेलामा पायौँ न गणतन्त्र आएपछि पायौँ। उहाँहरूको सबभन्दा ठुलो गुनासो राम्रो बिउ र यो मलको कुरा छ। त्यो कुरालाई हामीले ध्यान दिइराखेका छौँ। मैले यदि यो ऊ भयो भने म त एउटा किसानको छोरा पनि हो, किसानको पसिनाको महत्त्व मलाई थाहा छ। यो भयो भने मैले त सबभन्दा पहिला यो किसानको समस्यालाई हल गर्नुपर्छ, जे जसरी गरेर भए पनि यो मल र बिउको। र त्यो किसानहरू अहिले पनि म यसो गाउँतिर जाँदाखेरि त्यहाँ खाली झुपडीहरू छन् अनि गोबर र गोइठामा त्यो गोबर गोइठाको लकडी दाउरा जस्तै बनाएर त्यसलाई प्रयोग गर्नुपर्ने अवस्था छ। त्यो चिजलाई कहिलेसम्म हो, यस्तै कहिले विकास हुने हो भन्ने कुरा जनताहरूमा धेरै गुनासो छ। र हाम्रा जुन जनप्रतिनिधिहरू जितेर जानुभएको छ, हेर्ने स्थानीय लेभलमा पनि जुन बाटोघाटोको काम गर्नुपर्ने त्यो पनि भएको अवस्था छैन। त्यसले गर्दा पनि धेरै गुनासो छ। अब हामी त संसदमा गएर उहाँ मन्त्रालयमा गएर नियम बनाउने कुरा हो, अब जनताले त्यो त बुझ्दैन। जनता भोट माग्न आयो कि अगाडि तेर्स्याइदिन्छ, मेरो नाला बनेन, कहीँ नाला यस्तो बनाइदिएछन्, पानी नै बग्दैन, गनाइराखेको छ, कमसल किसिमको हरेक काम भएको छ। अब यसो हेर्दाखेरि 1 लाखको जुन टेन्डर हुन्छ, 1 लाखको टेन्डर छ भने त्यो 40,000मा त्यो टेन्डर पास हुन्छ। अब त्यो बिलोमा पास भएपछि कमसल किसिमका सामानहरू प्रयोग भएको हुन्छ र जुन तरिकाले अलिकति रोलिङ गर्नुपर्ने, मिलाउनु पर्ने त्यो नबनेको कारणले नालाहरू त्यहाँ एकदमै जाम भइराखेको अवस्था छ, बाटो बिग्रिराखेको, एकै वर्षमा बाटो फुटिसकेको अवस्था छ। यस्ता यस्ता कुराहरू छन्। जनतामा बहुत जनगुनासो छ र नेतालाई देख्ने बित्तिकै पिटम पिटम भन्ने भइराखेको छ जनतालाई अहिले हामी जाँदाखेरि। र त्यो खास गरी कसलाई भइराखेको छ भने हामी त सत्तामा छैनौँ, जो सत्तामा थियो त्यसले गरेन भन्दाखेरि अहिले हाम्रो रूपन्देही जिल्लामा भन्ने हो भने नेपाली कम्युनिस्ट पार्टीको कुनै ठाउँमा जितेको पनि छैन। होइन, तपाईँहरू पाएको भए गर्नुहुन्थ्यो, तपाईँहरूले जुन ठाउँमा पाउनुभएको छ त्यो ठाउँमा तपाईँहरूको राम्रो भएको छ, तपाईँहरूले गर्नुभएको छ, हामीलाई थाहा छ। अब भोट परिवर्तन हुँदैछ, अब भोट परिवर्तन गरेर तपाईँहरूलाई हामीले दिन्छौँ र गर्ने पहिला पनि तपाईँहरूले गर्नुभएको छ, अब पनि गर्नुहुन्छ भनेर यो जनतामा, आम जनतामा जुन कुरा आइराखेको छ त्यो सम्मानजनक पनि छ, हामीलाई राम्रो पनि छ। र धेरै गाली गर्न खोज्ने भनेको जुन दुई ठुला पार्टी भएर भ्रष्टाचारी बचाउने काम भयो र हामीले भ्रष्टाचारीलाई कारवाही गर्दाखेरि सरकार गिर्यो, त्यो सबै जनताले बुझिसकेका छन्। अब यो जनताले के भनिरहेछ भने भ्रष्टाचारीलाई खतम पार्ने यही पार्टी हो, अरू कुनै पार्टी यो भ्रष्टाचारीलाई खतम पार्ने छैन, बरु भ्रष्टाचार जोगाउने पार्टी हुन्, तिनलाई हामीले अहिले भोट दिँदैनौँ। अहिले हामीले पहिला त जाँदा अहिले हँसिया हथौडा भन्छ, हामी पुरानो माओवादी हँसिया हथौडामा भोट दिन्छौँ भन्छन् अहिले साथीहरूले। त्यो पुरानो माओवादी हँसिया हथौडा चेन्ज भएर अहिले नेपाली कम्युनिस्ट पार्टी र तारा भइसकेको छ भनेर बुझाउन पनि हामीले अलि गाह्रो भइराखेको अवस्था छ। तर त्यसमा हामी बुझाउँछौँ र जनतासँग हामीलाई धेरै सहानुभूति आइराखेको छ। अहिले जनताले भोट दिन्छन् र म यो ठाउँबाट विजय पनि हुन्छु, यो सुनिश्चित छ।
हजुर, अहिले तपाईँ हिँडिराख्दाखेरि यो क्षेत्र नम्बर 3 मा हैन धेरै विकास हुन पनि बाँकी छ हैन, के कस्ता त्यस्ता समस्याहरू देख्नु भएको छ र त्यसलाई विकसित गर्न तपाईँले के के गर्नुहुन्छ?
अब क्षेत्र नम्बर 3 मा सबभन्दा मेन मुद्दा त अहिले यो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट भइराखेको छ। दुई तिहाईको सरकार आएर पनि यसलाई बनाउन सकेन र फेरि उहाँहरूको मुद्दा यही इन्टरनेसनल एयरपोर्ट चलाउने भन्ने छ। जनताहरूमा जाँदाखेरि सबैले के भन्नुभएको छ भने यो इन्टरनेसनल एयरपोर्ट जुन चलाउने तपाईँहरूले भन्नुहुन्छ यो कहानी मात्रै भयो, काम भएन। कसरी भन्नुहुन्छ, के आधारमा भन्नुहुन्छ तपाईँहरूले चलाउने, कसैले चलाएन भनेर त्यो कुराहरू आइराखेको छ। मैले के भन्न चाहन्छु भने जुन अहिले यो ठाउँमा विकास भएको छ, जुन हामीले गर्नुपर्ने काम, यो त एउटा राष्ट्रिय योजना हो। यो राष्ट्रिय योजनालाई हामीले सञ्चालन गर्नु पर्थ्यो। त्यो हाम्रो यहीँबाट चाहिँ यही छ, हाम्रै रूपन्देहीबाट जितेर गएका साथीहरू उप प्रधानमन्त्री तथा यो अर्थमन्त्री पनि हुनुभयो। उहाँहरूले जुन काम गर्नुपर्ने मलाई लाग्छ त्यो तरिकाले भएको छैन, हुन बाँकी नै रह्यो। र अहिले उहाँहरूको मुद्दा फेरि त्यही छ।
यो दुई तिहाईको सरकार बनाइसकेर चलाउन नसकेको सरकारले अब फेरि हामीलाई भोट दिनुहोस् र हामीले चलाउँछौँ भन्नु एउटा मूर्खता पनि हो। त्यो जनताको अगाडि बरु उहाँहरूले त्यो मुद्दा नराख्नुपर्ने र हामीले यसलाई चलाएर देखाउँछौँ। र एउटा म यहाँ सिद्धार्थनगरवासी पनि हो। यो जुन एयरपोर्टको मुद्दा छ, यो एयरपोर्ट चल्यो भने हाम्रो यहाँ उद्योगी व्यापारीहरूको जुन होटलहरू, व्यवसायीहरूले होटल बनाउनु भएको छ, त्यो होटल चल्ने अवस्था छ। यहाँका हजारौँ युवाहरूले त्यसमा रोजगार पाउने अवस्था छ। त्यो भयो भने बुद्ध एयरपोर्ट चल्यो भने बुद्ध सर्किटबाट हामीले जोड्न सकिन्छ। जुन जुन ठाउँमा बुद्ध मान्ने छन् ती साथीहरू यहाँ आउनुहुन्छ र त्यो पर्यटकको हिसाबले पनि हाम्रो यो ठाउँ धेरै राम्रो हुनसक्छ र त्यसलाई हामीले जोड दिएर अगाडि बढाउँछौँ। त्यो भयो भने हजारौँ हजार युवाहरूले यही ठाउँमा यस्तै यतिमै मात्रै रोजगार पाउने अवस्था देखिन्छ। त्यसकारण मैले के भन्न चाहन्छु भने जुन पार्टीले काम गरेन त्यसले यो मुद्दै नराख्न पर्ने, जुनले गरेको छैन कमसेकम मैले गर्छु भनेर मुद्दा राखेको त त्यो ठिक छ भन्ने जनताहरूको पनि भनाइ छ त्यही किसिमले। अनि यो काम चाहिँ हामीले सर्वप्रथम यो कामलाई गर्छौँ। अब रह्यो कुरो यही गौतम बुद्ध जन्मस्थल पनि यही छ, त्यसलाई पनि विकास गर्नुपर्छ। त्यसैको मेन मुहान हाम्रो बाटो मेन वे भनेको यही सिद्धार्थ नगरपालिका हो, यही बाटो भएर साथीहरू जानुहुन्छ। यसलाई पनि अलिकति राम्रो बनाएर सुन्दरीकरण बनाएर र त्यो गौतम बुद्ध जन्मस्थललाई यस्तो बनाउनु पर्यो कि कमसेकम पर्यटकहरू आएर एक दिन दुई दिन त्यहाँ रुक्ने किसिमको व्यवस्था हुनु पर्यो र त्यो सिस्टम बन्न पर्यो। अब अहिले इन्डियाबाट एउटा गाडी आउँछ, बिहान आउँछ, साँझ गइदिन्छ, खानेकुरा त्यहीँबाट लिएर आउँछन्। त्यो गाडीमा भएको पर्यटकहरूले लिएर आएको खानेकुरामा न भन्सार लाग्छ न केही लाग्छ। नेपालमा अरू यहाँ बेच्नेलाई त व्यापारीलाई भन्सार लाग्यो, त्यो सस्तो पर्छ। उहाँहरू आएर खाना यहाँ खान्छन्, खोक्रो यहीँ फालेर गइहाल्नुहुन्छ। अब त्यो यहाँको व्यापारीले खालि खोक्रो फाल्ने काम गरिराखेको छ। त्यसकारण त्यसलाई विकासमा ल्याएर हामीले कम्तीमा यस्तो बनाउनुपर्छ कि कम्तीमा दुई दिन त कम्तीमा 2 दिन यहाँ रुक्नुभयो भने यहाँको चिज खाएर अलिकति यहाँको हामीलाई फाइदा पनि, व्यापारीहरूलाई फाइदा पनि हुने र त्यो अवस्था सिर्जना गर्नको लागि हामीले त्यसमा जोड दिन्छौँ। अर्को एउटा कुरा के छ भने बुद्ध जन्मेको ठाउँमा सबै बुद्धिस्ट मान्ने साथीहरूले यो ठाउँमा ल्याएर हामीले बच्चा जन्माउनुपर्छ र 1 वर्षको बच्चा यहाँ भइसकेपछि जन्मेर 1 वर्षको 2-3 महिना जन्मेर 2-3 महिना भइसकेपछि बल्ल हामीले यहाँबाट लानुपर्छ भन्ने उहाँहरूको जुन सोच छ, त्यसको लागि अझै जग्गा अधिग्रहण गर्नुपर्छ भने किसानहरूलाई या जग्गादातालाई राम्रो मूल्य तिरेर एउटा राम्रो प्लानिङ गरेर यहाँको कोलोनी बनाउनु पर्नेछ। र त्यो कोलोनी बन्यो भने मलाई लाग्छ कि बुद्ध सर्किटबाट एयरपोर्टलाई जोड्ने र त्यो कोलोनी बनाइदिनु भने त यहाँका जनताहरू मालामाल हुन्छन्। त्यो काम गर्नुपर्ने एकदम जरुरी छ। त्यो गऱ्यौँ भने यहाँका युवाहरूले धेरै रोजगार पाउनुहुन्छ र मालामाल हुन्छ यहाँको जनता। त्यसकारण यो अहिलेसम्म जुन साथीहरू आउनुभयो, सत्तामा बस्नुभयो, उहाँहरूले यस चिजलाई ध्यान दिनु भएन। हामीले पक्कै पनि म यहाँबाट जितेर गएँ भने मेरो सबभन्दा प्राथमिकताको काम यही नै हुन्छ, यसमा मैले जोड दिन्छु।
हजुर, तपाईँले अहिले जति पनि यो एजेन्डाहरू सुनाउनु भयो नि, यो एजेन्डालाई तपाईँले संसद भएर गइसकेपछि कसरी त्यसलाई पुरा गर्नुहुन्छ? यो त जनताको पनि निड हो नि त, आवश्यकता हो नि त, त्यसलाई फुलफिल गर्न तपाईँले संसदमा कसरी आवाज उठाउनुहुन्छ?
सबभन्दा पहिला त यसै कामको लागि यो क्षेत्रको जनताले मलाई चुनेर पठाउने हो। यो सबभन्दा पहिला हामीले यो जनताले जुन मलाई पठाउनुहुन्छ त्यो संसदमा गएर यसैको लागि काम गर्नको लागि पठाउनुहुन्छ। अब हाम्रो सबभन्दा पहिला त दुई तिहाईको सरकार बन्यो भने हामीलाई यसै पनि केही गाह्रो हुँदैन र यो एजेन्डा पारित गराउन सजिलो हुन्छ। र दुई तिहाईको सरकार बन्न सकेन भने जोसँग हामी मिलेर सरकार बनाउँछौँ उहाँहरूले घचघच्याएर जे गरेर हुन्छ त्यो हामीले यसलाई पुरा नै गर्नेछौँ। यो हाम्रो प्रतिबद्धता हो। र त्यो गर्नको लागि बाइचान्स त्यहाँ हाम्रो कुरा त्यहाँ मानिएन भने यहाँका जनतालाई साथमा लिएर एयरपोर्ट रोक्न पर्छ कि एकछिन त्यहाँ एयरपोर्ट 2-4 दिन, 4 8 10 दिन 1 महिना हडताल गर्न पर्छ कि यहाँका साथीहरूले लिएर सिंहदरबार घेर्न पर्छ कि त्यो जे गरेर भए पनि हामीले यो चलाउने हामी अवस्थामा जानुपर्छ र पक्का चलाउँछु मैले। यो जे जसरी साथीहरूसँग सरसल्लाह गरेर निर्णय हुन्छ त्यसरी हामी अगाडि बढ्नेछौँ र सबैसँग छलफल गरेर अगाडि बढ्छौँ।
हजुर, अब जस्तै यो अहिले निर्वाचन जुन भइरहेको छ यो त जेन्जी आन्दोलनले गर्दा भएको हो नि त होइन? अनि जेन्जीहरूको माग पुरा गर्न तपाईँले के गर्नुहुन्छ त?
यो आन्दोलन जुन भयो यो त एउटा असामयिक निधन भन्छ नि व्यक्तिको, त्यस्तै हाम्रो यो जुन अहिले निर्वाचन भइराखेको छ एउटा असामयिक निधन भएर भएको हो। जुन देशमा जेन्जीको आन्दोलन भयो त्यो कारण के भयो भने दुईटा ठुला पार्टी मिलेर भ्रष्टाचारी जोगाउने काम गरे, हाम्रो पार्टीले भ्रष्टाचारीलाई कोच्ने काम गर्यो र त्यो भ्रष्टाचार चरमसीमा पुगिसकेपछि जेन्जीको आन्दोलन भयो। जेन्जीको आन्दोलन भइसकेपछि त्यो जेन्जीको आन्दोलनको गलत फाइदा उठाएर केही शक्तिहरूले देशै जलाइदिए। सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, संसद भवन जल्यो, यी सबै जलाइदिए र लगायत सबै धेरै साथीहरूको घर पनि जलाइदियो। अब यो अवस्थामा यो निर्वाचन भयो। अब जेन्जीको माग के हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री हुनुपर्छ र त्यो अहिलेको सरकार त्यसमा जानुपर्ने थियो संविधान संशोधन गरेर, तर त्यसमा गएको अवस्था छैन। अब यो जेनजीको आन्दोलनको कुरा जुन छ, प्रत्यक्ष निर्वाचित राष्ट्रपति र प्रधानमन्त्री र भ्रष्टाचार मुक्त देश उहाँको जुन माग हो, त्यो त हाम्रो पार्टीमा पहिल्यैदेखि उठिराखेको माग हो। त हामीले त प्रत्यक्ष राष्ट्रपति र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भन्ने माग हाम्रो पहिल्यैको हो। त्यो अनि भ्रष्टाचारीलाई हामीले कोचेर हाम्रो सरकार ढलेको हो। यो त सबै जनतालाई यसै थाहा छ। त जेनजीको माग र हाम्रो माग त सेम भयो र त्यसकारण अहिले जनताले र जेनजीहरूले पनि के भनिराख्नु भएको छ भने हाम्रो मागले समर्थन गर्ने यही पार्टी हो। जेनजी साथीहरू हामीसँग लागिराख्नु भएको छ, उहाँको धेरै राम्रो रेस्पोन्स आइराखेको छ।
भनेपछि जेनजी युवाहरूको तपाईँलाई समर्थन छ?
एकदम समर्थन छ। उहाँहरूको माग र हाम्रो माग मिल्यो र त्यसकारण हामीले उहाँहरूले यही मागलाई लिएर अगाडि बढ्नु भएको छ र यो मागलाई हामीले मात्रै पुरा गर्न सक्छौँ, अरूको त्यो नीति पनि होइन, नियम पनि होइन। त्यसकारण जेनजी साथीहरू हामीसँग हुनुहुन्छ र हामीलाई समर्थन गरेर हामीलाई जिताउनुहुन्छ र हामीले पक्कै मलाई लाग्छ यो ठाउँमा अहिलेको अवस्थामा 2/3 बहुमत हामीले ल्याएर सरकार बनाएर जेनजीको माग अवश्य पुरा गर्नेछौँ।
जित्ने आधार के छ?
अब हाम्रो जित्ने आधार त हाम्रो पार्टीलाई जित्ने आधार धेरै खोज्नुपर्ने आवश्यक छैन। एकात्मक शासनदेखि लिएर गणतन्त्रसम्म र अहिलेसम्म चलेको जुन सिस्टम छ त्यो हाम्रै पार्टीले ल्याएको सिस्टममा चलिराखेको छ। पिछडा वर्ग, दलित अनि मधेसी, मुस्लिम, थारू अनि अरू जुन असहाय भनेर राखिएको थियो राजतन्त्रको बेलामा, ती सबै साथीहरूलाई उठाउने काम हाम्रै पार्टीले गरेको छ। अनि महिलाको अधिकार, दलितको अधिकार, दुईटा दलितलाई गएर वडामा हेर्नुभयो भने दुईटा दलितलाई कुर्सीमा राखेको हाम्रै पार्टीले हो। महिला चारवटा महिला चाहिँ दुईटा चाहिँ उसमा चाहिन्छ, वडामा दुईटा महिला चाहिन्छ भने हाम्रै पार्टीले राखेको हो। मेयर उपमेयरमा चाहिँ एउटा महिला चाहिन्छ भनेर महिलाको माग त्यहाँबाट सम्बोधन गरेको छ। अनि यो देशमा आएको 18-18 घन्टाको लोड सेडिङ अरू पार्टीले गरेको थियो, हाम्रो पार्टीले त्यसलाई लोड सेडिङ खतम गरेर अहिले बिजुली बेचिराखेको अवस्था छ। भनेपछि हामीलाई भोट नदिने कारण के छ भनेको हामीलाई त भोट यसै पनि जनताले दिन खोज्नुपर्छ र दिनपर्छ र दिन्छन् पनि, मलाई यो भरोसा छ र यो आधारमा हामी चुनाव जित्दैछौँ भन्ने कुरा मैले तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। अर्को कुरा, किसानको लागि कसैले केही गरेन, कसैले केही गरेन भन्ने कुरा आउँछ ठाउँ ठाउँमा। हाम्रै पार्टीले हो सबभन्दा पहिला नेपालमा किसानको 30,000 रुपियाँको ऋण चाहिँ माफ गरिदिएको। कुनै पार्टीले न राजाले त्यति बेला हेरेर, राजतन्त्रपछिको गणतन्त्रवादीले पनि कुनैले हेरेनन्, तर हाम्रो पार्टीले किसानलाई पनि हेरेर गइराखेको छ। र त्यो आधारमा मैले भन्न सक्छु कि यो जुन कृषकहरूको जुन मलको आवश्यकता छ, बिउको आवश्यकता छ, सिँचाइको आवश्यकता छ, म एउटा किसानको छोरो पनि हो, त्यो कुरालाई मैले बुझ्छु र त्यसलाई मैले कसरी समस्या समाधान गर्ने हो त्यसमा म लागि पर्छु। अर्को एउटा कुरा के छ भने आजको 5-6 वर्ष पहिला ट्र्याक्टरमा भ्याट लाग्थेन, त्यो किसान प्रयोगमा हुन्थ्यो। अहिले किसानलाई दबाएर, किसानलाई समस्यामा पारेर 13% भ्याट लगाएर सरकारले जुन राखेको छ, किसानको त्यो समस्यालाई पनि मैले हल गर्ने कोसिस गर्छु र गर्छु।
हजुर, अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकलाई?
अन्तिममा मैले के भन्न चाहन्छु भने सबै जनसमुदायमा अनुरोध गर्न चाहन्छु कि तपाईँहरूको लागि यो देशमा परिवर्तनकारी पार्टी पहिले पनि परिवर्तन गरिसकेको र अब फेरि परिवर्तन गर्ने परिवर्तनकारी पार्टी नेपाली कम्युनिस्ट पार्टी हो र तारा चिन्हमा तपाईँहरूले भोट दिनुहोला। अर्को कुरो क्षेत्र नम्बर 3 को विषयमा कुरा गर्दाखेरि क्षेत्र नम्बर 3 मा अहिलेसम्म भएको उम्मेदवारमध्ये फैज अहमद खान भएको व्यक्ति कस्तो उम्मेदवार हो त, यसमा के छ, राम्रोपन के हो, नराम्रोपन के हो, तपाईँहरूले सर्च गर्नुहोस्। अझै 8-10 दिन समय छ, त्यो समयलाई तपाईँले उम्मेदवार सर्च गर्नमा लगाउनुहोस्। सबै जनताले सर्च गरेर यदि उम्मेदवार मध्ये सबै उम्मेदवार मध्ये म उम्मेदवार राम्रो, हाम्रो पार्टीको नीति र कार्यक्रम राम्रो हो भने मलाई अवश्य भोट दिनुहोला र जिताउनुहोला। म तपाईँहरूको साथमा हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्नेछु। र यस्तै मेरो घरमा न कुनै गेटमा न कुनै कुकुर छ न कुनै पाले छ। हामीले मलाई भेट गर्नको लागि तपाईँ साथीहरू जुन बेला पनि जान सक्नुहुन्छ। यस्तै जुन कुरा अहिले मैले जसरी गरिराखेको छु यसरी कुरा पनि गर्न सकिन्छ, हामी भेटघाट गर्न सकिन्छ र हातेमालो गरेर यहाँ यो ठाउँ र यो देशको विकास गर्न सकिन्छ भन्ने कुरा मैले राख्दै मलाई तारा चिन्हमा भोट दिएर म नेपाली कम्युनिस्ट पार्टीलाई विजय बनाउनु होला भन्दै म सबै जनताहरूमा अनुरोध गर्न चाहन्छु।
धन्यवाद।